गरेँ।
हेर्नु के हुन्छ, अब हामी के पढ्छौँ भने यो आईमा जो जति पनि डिजिजहरू छ, यो डिजिजको लास्ट च्याप्टर हो के त जेरोप्थाल्मिया, र लास्ट पनि हो र सबभन्दा भिभिआई पनि जेरोप्थाल्मिया नै हो, ठिक छ। सबभन्दा भिभिआई के त जेरोप्थाल्मिया हो। जेरोप्थाल्मियाको क्लासिफिकेसन्स एकदम भिभिआई हो। भिभिआई क्लासिफिकेसन्सहरू तपाईँहरू खालि पढ्नुभयो होला, यक्स यनमा के पर्छ, यक्स वान एमा के पर्छ, यक्स वान बीमा पर्छ, यस्तै यस्तै गरेर सबैमा पढ्नुभयो होला। तर यसको भित्रभित्र पनि अरू अरू के के छ कुराहरू त्यो जान्नुपर्ने छ। एमसिक्यूहरूमा त पढ्छौँ हामी त, एमसिक्यूहरू के कस्तो सोध्छ, के खालको एमसिक्यूहरू सोध्छ, यसको बारेमा पढ्छौँ। जस्तै पहिला बुझौँ जेरोप्थाल्मिया के हो, ठिक छ। हेर्नुहोस् जेरोप्थाल्मिया के हो भने xerophthalmia is a medical term. यो एउटा के हो भने मेडिकल टर्म हो, ठिक छ। जुन medical term used in the deficiency, हैन, deficiency of vitamin A. Vitamin A को डिफिसियन्सी भयो भने, हैन, जुन टर्म युज गरिन्छ, भिटामिन ए को डिफिसियन्सी भयो भने एउटा टर्म युज गरिन्छ, त्यो टर्म कुन हो त जेरोप्थाल्मिया हो। भन्नुको अर्थ यो अल्टरनेटिभ भन्ने हो भने xerophthalmia is a deficiency of vitamin A भन्न सकिन्छ, ठिक छ। यो बुझ्ने के हो, एउटा मेडिकल टर्म हो। यो के हो, एउटा मेडिकल टर्म हो जसले के डिनोट गर्छ, भिटामिन ए को डिफिसियन्सी भएको छ, ठिक छ। भिटामिन ए को कुरा गर्ने हो भने हेर्नुहोस्, यो त पढ्नुहुन्छ तपाईँहरू न्युट्रिसन जब पढाइ हुन्छ, त्यही पनि दुईवटा कुरा जान्नुपर्ने छ भिटामिन ए को बारेमा। भिटामिन ए को साइन्टिफिक नेम के हो, कसले थाहा छ? भिटामिन ए को साइन्टिफिक नेम, भिटामिन ए को साइन्टिफिक नेम के हो?
रेटिनल हो।
हो, रेटिनोल हो न, रेटिनोल हो। कसले भन्यो दृष्टि? रेटिनोल त ठिक छ, रेटिनोल हो। हेर्नुहोस् भिटामिन ए को दुईवटा फर्म हुन्छ, ठिक छ। दुईवटा फर्म भन्नाले के हुन्छ, यो दुईवटा फर्ममा पाउँछ हामीहरू भिटामिन ए, ठिक छ। त एउटा फर्म हुन्छ प्रिफर्मड, जुन एनिमल सोर्सबाट पाइन्छ। एउटा के हुन्छ त प्रिफर्मड, र एउटा के हुन्छ भने प्रोफर्मड हुन्छ, प्रोफर्मड, ठिक छ। यो पाउँछ हामी एनिमल सोर्सबाट, एनिमल सोर्सेस। अब एनिमल सोर्सेस भन्नाले के भयो त, माछा मासु अन्डाहरू भयो, त्यो के त एनिमल सोर्सेसहरू भयो, ठिक छ। त्यो के भयो त प्रिफर्मड भयो। यो प्रिफर्मड जुन छ नि, यसैलाई हामी भन्छौँ रेटिनोल, ठिक छ, रेटिनोल। त भन्नुको अर्थ यो अब टाइप्स भन्नु, यसलाई टाइप्स पनि भन्न मिल्छ। भिटामिन ए को दुईवटा टाइप्स हुन्छ, यो टाइप्स पनि भन्न मिल्छ र फर्म पनि भन्न मिल्छ, ठिक छ। फर्ममा पाउँछ, कुन फर्ममा पाउँछ त एउटा प्रिफर्म फर्ममा पाउँछ र एउटा प्रोफर्मड फर्ममा पाउँछ, ठिक छ। त प्रोफर्मड कुनबाट पाउँछ भने प्लान्ट सोर्सेस, प्लान्ट सोर्सेस, ठिक छ। प्लान्टबाट जति पनि हामी खानेकुराहरू लिन्छौँ त्योबाट के हुन्छ भने प्रोफर्मड पाउँछ। अब प्रोफर्मडको कुरा गर्ने हो भने यसको पनि अर्कै नाम छ, के त बिटा क्यारोटिन गरेर नाम छ, बिटा क्यारोटिन, ठिक छ। बिटा क्यारोटिन गरेर नाम छ, के छ प्लान्ट सोर्सेसबाट जुन प्रोफर्मड भिटामिन ए हुन्छ, हैन, प्रोफर्मड भिटामिन ए को जुन प्रोफर्मड छ त्यो प्लान्ट सोर्सेसबाट पाउँछ, यसको सोर्स भयो। र यसको पनि नाम के हो त बिटा क्यारोटिन हो, जस्तै रेटिनोल नाम हो। त हामी खालि याद राख्छौँ के रेटिनोल, रेटिनोल, रेटिनोल यस्तै याद राख्छौँ। भिटामिन ए खास गरेर हाम्रोतिर भन्नाले पनि माछा मासुबाट धेरै पाइन्छ, ठिक छ। त्यही भएर रेटिनोलै एउटा, जस्तै भिटामिन के को पनि कतिवटा हुन्छ, दुईवटा हुन्छ, एउटा के वान हुन्छ र एउटा के टू हुन्छ, ठिक छ। अब थर्ड इयरमा त यो सब नपढ्नु भएको होला कि भिटामिन खालि के के पढ्नु भएको होला भिटामिन के गरेर, तर भिटामिन ए को दुईवटा फर्म हुन्छ, भिटामिन सरी के को दुईवटा फर्म हुन्छ, त्यस्तै यो भिटामिन ए को पनि दुईवटा फर्म हुन्छ। यो सब कुराहरू अब लोकसेवामा पढ्ने पालो आयो, ठिक छ। ल यो कुराहरू भयो, यति जान्नु छ। त्यसपछि अर्को के हुन्छ अब एटियोलोजी, अब कारण के के हुन्छ जेरोप्थाल्मियाको, हैन, कारण के के हुन जान्छ भने सबभन्दा पहिला कारण के हुन्छ, जुन पनि भिटामिन डिफिसियन्सी अथवा प्रोटिन इनर्जी मालन्युट्रिसन लेख्नुहुन्छ, प्रोटिन इनर्जी मालन्युट्रिसन होस्, कुनै पनि न्युट्रिसनको जुन कमी छ, हैन, त्यसको जुन अभाव छ, त्यो हुनुको एउटा कारण पहिला लेख्नु होला सबभन्दा पहिला के त ड्यु टु, सबैमा जान्छ यो, ड्यु टु इनएडिक्वेट इन्टेक, ठिक छ।
Due to inadequate intake of vitamin A sources. पहिलो कारण के हो त? Due to inadequate intake of के त? Vitamin A sources. भन्नुको अर्थ भिटामिन ए जुन जुन सोर्सेसमा पाइन्छ, त्यो सोर्सेसहरू यदि खानु भएन भने के हुन्छ? त्यसको कमी हुन जान्छ। सबभन्दा पहिला त कुरा यही हो नि। जस्तै प्रोटिन इनर्जी मालन्युट्रिसन हुन्छ, यसको मतलब के भयो? प्रोटिनको कमी छ त प्रोटिनको, यानि कि due to inadequate intake of protein, ठिक छ। यो यसको के त कजेज हुन जान्छ। त यो पहिला पहिला कुरा याद राख्ने, ठिक छ। कजेजहरूमा यो धेरैमा काम लाग्छ यो कजेज। त्यसपछि अर्को के हुन्छ? एउटा डिफेक्टिभ, एउटा हुन्छ के defective absorption of vitamin A। Vitamin A को हैन डिफेक्टिभ एब्जर्प्सन, यानि कि एब्जर्प्सन राम्ररी यदि भएन भने कहाँबाट त? From gut. Gut भन्नुको अर्थ के हुन्छ? यो भन्नु पर्दैन। गट भन्नुको अर्थ के हुन्छ? मैले पढाइदिएको छु gut, hind gut, sorry fore gut, hind gut पढाएको छु नि, मिड गट, ठिक छ। त्यो गटहरूमा के हुन्छ भने भिटामिन ए को एब्जर्प्सनहरू हुन्छ, ठिक छ। त यो गटबाट यदि राम्रो एब्जर्प्सन भएन भने अथवा डिफेक्टिभ एब्जर्प्सन भयो भने, राम्ररी एब्जर्ब भएन भने पनि के हुन्छ त? जेरोप्थाल्मिया हुन सक्छ, ठिक छ। अर्को के हुन्छ? Vitamin A deficiency is associated with the protein energy malnutrition and infection. जस्तै vitamin A deficiency is also associated with protein energy malnutrition, ठिक छ, पिइएम एन्ड इन्फेक्सन। यसको अर्थ के भयो थाहा छ? प्रोटिन इनर्जी मालन्युट्रिसन हुन्छ र के त इन्फेक्सन हुन्छ। कतिखेर? जब भिटामिन ए को डिफिसियन्सी हुन्छ त्यो बेला पनि हुन सक्छ। के एसोसिएटेड भन्नुको अर्थ यो सँगै, यानि कि vitamin A deficiency is also associated भन्नुको अर्थ भिटामिन ए डिफिसियन्सीले के गर्छ भने प्रोटिन एनर्जी मालन्युट्रिसन र इन्फेक्सन पनि गराउने चान्स हुन्छ, ठिक छ। यति कुरा बुझिराख्ने। त्यसपछि अब एज ग्रुपको कुरा छ। यो एटियोलोजीमा नै एज ग्रुपहरू पर्छ। जस्तै कमन एज ग्रुप भन्ने हो भने कमन एज ग्रुप यो याद राख्ने, यो कमन एज ग्रुप यसको लागि राम्रो भन्दा पनि भिभिआई छ, ठिक छ। कमन एज ग्रुपको कुरा गर्ने हो भने 1 देखि लिएर 3 वर्षको बच्चामा हुन्छ, इयर्स चाइल्ड, ठिक छ। 1 देखि लिएर 3 वर्षको बच्चाको बिचमा, बिचमा भन्दैछु, 1 देखि लिएर 3 वर्षको बिचमा जुन बच्चा हुन्छ त्यसलाई धेरै चान्स हुन्छ भन्ने के त जेरोप्थाल्मिया। किनभने बच्चालाई त डाइटहरू मेन्टेन गर्न आउँदैन नि त। अहिले हामी छौँ त हामी सोच्छौँ कि ए खाइहाल्छौँ, सबै तरकारीहरू खान्छौँ, क्यारोट खान्छौँ, क्यारोटमा हुन्छ भिटामिन ए, कर्ड खान्छौँ हामी, कर्ड भन्नु त कर्ड के हो? एनिमल सोर्स हो कि प्लान्ट सोर्स हो कर्ड, दही? दृष्टि?
कर्ड त्यो त एनिमल सोर्स नै भयो नि।
एनिमल सोर्स भयो, त्यही भएर एनिमल सोर्सहरूमा अलिक धेरै पाइन्छ। त्यही भएर हामी जहिले पनि vitamin A retinol, vitamin A retinol यहीँ पढिरहेको हुन्छौँ क्या, ठिक छ। ल हेर्नुहोस्, कर्डमा अलि धेरै पाइन्छ, कर्डमा नि दहीमा अलि धेरै पाइन्छ, भिटामिन ए धेरै पाइन्छ कर्ड खाने।
अनि पपायामा?
पपायामा पनि पाउँछ। पपायामा थाहा छ सबै
बिटा क्यारोटिन त भयो त्यसमा।
कुनमा?
पपायामा।
पपाया प्लान्ट सोर्स हो त बिटा क्यारोटिन हो, तर भिटामिन ए हो नि। बिटा क्यारोटिन फर्ममा पाइन्छ तर भिटामिन ए त्यो पनि हो। मैले के भने त्यो फर्म हो, त्यो फर्ममा पाइन्छ। भिटामिन ए को दुईवटा फर्म हुन्छ, जुन फर्म एउटा एनिमलमा पाइन्छ र एउटा प्लान्ट सोर्सेसहरूमा पाइन्छ, तर भिटामिन ए त दुवै हो नि। हो नि?
हजुर।
त कुरा त्यहाँ छ। त पपया भन्दै भन्दै हुनुहुन्छ नि, त पपयामा थाहा छ सबै भिटामिन पाउँछ, हो नि?
हजुर सर, पाकेको पपायामा सबै।
पाकेको पपयामा सबै भिटामिनहरू पाइन्छ त्यसमा।
अनि सेमी राइपमा?
हुँ?
आधा पाकेकोमा।
ए, आधा पाकेको को खान्छ?
म खान्छु।
हेर्नु, एउटा म भन्छु तपाईँहरूलाई के, जस्तै गुवाबा हुन्छ नि, गुवाबा हामीतिर रुनी भन्छ, अम्बा भन्छौँ होइन। गुवाबा यदि काँचो खानुभयो भने नि, काँचो खानुभयो भने कन्स्टिपेसन हुन्छ, थाहा छ। र यदि पाकेको खानुभयो भने, पाकेको त के हुन्छ?
पाकेको खानुभयो भने लुज मोसन हुन्छ। लुज मोसन भन्नाले हाम्रो पेट राम्रै रहन्छ, त्यस्तो लुज मोसन एकैचोटि हुँदैन, तर कन्स्टिपेसन हुन दिँदैन पाकेको खानुभयो भने। त्यस्तै हुन्छ, बनाना यदि तपाईँ खानुभयो काँचो नि त त्यो कन्स्टिपेसन गराउँछ, ठिक छ। त्यस्तै यो पपया छ त पपया काँचो किन खानुहुन्छ? काउली काँचै खान्छ?
सेमी राइप खान्छु, सेमी राइप।
त्यो त्यस्तो काँचो खानु हुँदैन। अब यो जस्तै अब गुवाभा छ त गुवाभा काँचो खानुहुन्छ भने के हुन्छ? कन्स्टिपेसनहरू हुन्छ, समस्या त भइरहेको हुन्छ। हाम्रो डाइजेस्टिभ सिस्टमले त्यसलाई एब्जर्ब गर्न, ए सरी, डाइजेस्ट गर्न पनि अलिक टाइम नै लगाउँछ। पाकेको खाने नि ल।
होइन, त्यो पुरै पाकेको राम्रो लाग्दैन।
त धेरै पाकेको भन्दा पनि आधी पाकेको होस् चाहे अलिकति पाकेको होस्, पाकेको पाकेको हुन्छ, बुझ्यो?
आधी पाकेको भइरहेको छ नि, सेमी राइप, आधी पाकेको।
ठिक छ, आधी पाकेको खाने। ल हेर्नु, अर्को अब के हुन्छ भने WHO क्लासिफिकेसन्स मेन हामीले पढ्नु भनेको यही हो, ठिक छ। यसैबाट सबै क्वेसनहरू आउँछ। WHO classification, ठिक छ। WHO क्लासिफिकेसन्स कहिले दिएको हो भने डब्लुएचओले 1982 एडीमा दिएको छ, 1982 सालमा दिएको छ। के त डब्लुएचओले क्लासिफिकेसन्स के को जेरोप्थाल्मियाको क्लासिफाई गरेको छ। अब हेर्नुहोस्, कन्डिसन अनुसार के केले क्लासिफाई गरेको छ। एउटा हुन्छ के त यक्स यन गरेर हुन्छ, यक्स यतै लेख्छु, यक्स यन गरेर, ठिक छ। त यक्स यन भन्नाले के हुन्छ? नाइट ब्लाइन्डनेस हुन्छ, हो नि। यो त यति कुरासम्म सबलाई थाहा छ, नाइट ब्लाइन्डनेस, नाइट ब्लाइन्डनेस। अब हेर्नुहोस्, नाइट ब्लाइन्डनेस एन्सर कति कति बेला लगाउने र के के सोध्छ भने नाइट ब्लाइन्डनेस एन्सर लगाउने, ठिक छ। यो यहाँबाट क्वेसन एराइज हुन्छ। जस्तै यदि सोध्छ कि फर्स्ट सिम्टम्स सोध्छ, फर्स्ट सिम्टम्स अफ जेरोप्थाल्मिया त के लगाउने? नाइट ब्लाइन्डनेस। अप्सन्स अरू केही नहेर्ने, नाइट ब्लाइन्डनेस लगाउने। त्यसपछि सोध्छ यो फर्स्ट सिम्टम सोधोस् अथवा अर्लिएस्ट मेनिफेस्टेसन सोध्छ, अर्लिएस्ट मेनिफेस्टेसन, ठिक छ। अर्लिएस्ट मेनिफेस्टेसन अथवा मोस्ट प्रोमिनेन्ट सिम्टम सोध्छ एउटा, मोस्ट प्रोमिनेन्ट। प्रोमिनेन्टको अर्थ के हुन्छ थाहा छ? पहिला देखा पर्ने। मोस्ट प्रोमिनेन्ट भन्नुको अर्थ पहिला देखा पर्ने, ठिक छ। पहिलो देखा पर्ने सिम्टम्स कुन हो त? नाइट ब्लाइन्डनेस, ठिक छ। अब अर्को हुन्छ के त क्लासिफिकेसन्समा यक्स वान ए गरेर हुन्छ। त यक्स वान ए यानि कि कन्जेन्टाइभल हुन्छ, कन्जेन्टाइभल जेरोसिस। यो जेरोसिसहरू धेरै ठाउँमा हेर्नुभयो होला। जेरोसिस भन्नुको अर्थ के हुन्छ? यता अब यहाँ लेख्दिनँ म, यहाँ लेख्छु जेरोसिस। जेरोसिस भन्नुको अर्थ के हुन्छ? ड्राइनेस, ठिक छ। जेरोसिस भन्नुको अर्थ के हुन्छ? ड्राइनेस, यति याद राख्नु। अब कन्जेन्टाइभल जेरोसिस भनेको छ भने कन्जन्टिभाको ड्राइनेस हो, यानि कि कन्जन्टिभा जुन लुब्रिकेट भएको हुन्छ त्यो सुक्नु। र यदि सोध्छ कोर्नियल जेरोसिस त कोर्निया सुक्नु, जहाँसँग यो जेरोसिस लाग्छ त्यसलाई सुकाइदिन्छ, ठिक छ। यति याद राख्नु। ल यो अहिले के पढ्दैछौँ हामी? कन्जेन्टाइभल जेरोसिस। त कन्जेन्टाइभल जेरोसिसमा के कस्तो आउँछ त सुन्ने। फर्स्ट साइन यदि सोध्छ, कति छिटो भइहाल्यो, फर्स्ट साइन यदि सोध्यो भने त्यो के लगाउने? फर्स्ट साइन अथवा अर्लिएस्ट साइन, अर्लिएस्ट साइन सोध्छ, ठिक छ। अर्लिएस्ट के त साइन सोध्छ, यति कुरा। त्यसपछि अर्को के हुन्छ? यक्स वान बी हुन्छ, हो नि। यक्स वान बीमा के छ? बाइटोट स्पट। यो सबै लाइनको यो र यो तपाईँहरू पढ्नुभयो होला, तर यो लास्ट लास्टतिरको पढ्नु भएको छैन, ठिक छ। बाइटोट स्पटमा के हुन्छ भने यदि सोध्छ डिफिनेटिभ साइन, डिफिनेटिभ साइन हैन, अथवा सोध्छ कन्फर्मेटरी, कन्फर्मेटरी साइन अथवा मोस्ट प्रोमिनेन्ट साइन सोध्छ, मोस्ट प्रोमिनेन्ट साइन याद राख्ने है। मोस्ट प्रोमिनेन्ट साइन यहाँ छ, तर यो मोस्ट प्रोमिनेन्ट सिम्टम्स हो, ठिक छ। यो फर्स्ट साइन हो, यो फर्स्ट सिम्टम्स हो, यही याद राख्नु छ। त्यसपछि के हुन्छ भने यक्स वान बी भइहाल्यो भने यक्स टू अब जान्छ।
X टूमा के हुन्छ भने कोर्नियल जेरोसिस, ठिक छ, कोर्नियल जेरोसिस। अब जेरोसिस भन्नुको अर्थ ड्राइनेस हुन्छ त, कोर्नियाको ड्राइनेस होइन। अब त यति भन्नु पर्दैन, कोर्नियल जेरोसिस यानि कि सोध्छ यदि serious manifestation of xerophthalmia त के हुन्छ? कोर्नियल जेरोसिस भन्ने, ठिक छ। र अर्को यक्स टू भइहाल्यो भने यक्स थ्रीतिर जान्छ। अब यक्स थ्री ए हुन्छ एउटा र एउटा यक्स थ्री बी हुन्छ, ठिक छ। त यो दुवै अलि रिलेटेड छ, दुवैको हुन्छ के त? केराटोमेलेसिया, केराटोमेलेकिया हुन्छ, ठिक छ। यो पनि केराटोमेलेकिया हो, तर केराटोमेलेकिया यो कस्तो हो भने एफेक्टिङ, ठिक छ, affecting less than 1/3 part of के? कोर्निया, कोर्नियाको होइन, कोर्नियाको less than 1/3 part यानि कि 3 भागको एक भागभन्दा पनि कम भागलाई के गरेको हुन्छ भने यसले एफेक्ट गरेको हुन्छ। के एफेक्ट गरेको हुन्छ? यो केराटोमेलेसिया भन्नुको अर्थ के हुन्छ? केराटो भन्नुको अर्थ के हुन्छ? कोर्निया, ठिक छ। यो केराटो भन्नुको अर्थ के हुन्छ? कोर्निया। र मेलेकिया भनेको छ नि, मेलेसिया, यो मेलेसिया भनेको अर्थ हुन्छ के? सफ्टेनिङ। भन्नुको अर्थ के भयो? कोर्निया के भइहाल्छ? सफ्ट भइहाल्छ due to deficiency of vitamin A। त यो कन्डिसन्सलाई के भन्छौँ हामी? केराटोमेलेकिया भन्छौँ, ठिक छ। अब यो पनि केराटोमेलेसिया हो, तर यसले के गर्छ भने affecting more than 1/3 part of के? कोर्निया भयो। यो दुवै इन्टर रिलेटेड छ। त्यसपछि अर्को के हुन्छ भने एउटा यक्स यस भनेर हुन्छ, ठिक छ। त यक्स यस भन्नुको अर्थ के हुन्छ भने कोर्नियल स्क्यारिङ हुन्छ, ठिक छ। र एउटा यक्स यफ हुन्छ जुन के हो त? कोर्नियल फन्डस भयो। यति यो क्लासिफिकेसन हुन्छ र यो क्वेसनहरू पनि सोध्ने, यो मोस्ट प्रोमिनेन्ट, मोस्ट साइन होइन, मोस्ट डिफिनिटिभ साइन, कन्फर्मेटरी साइनहरू सोध्छ, त यो रट्ने, ठिक छ नि। र एउटा नोट यहाँ लेख्छु म के त, जस्तै एउटा निक्टाइलोपिया हुन्छ, निक्टायोपिया। यो निक्टायोपिया भन्नुको अर्थ के हुन्छ भने नाइट ब्लाइन्डनेस हुन्छ, ठिक छ, नाइट ब्लाइन्डनेस हुन्छ। अर्को एउटा के हुन्छ भने एक्रोमेट्रोपिया हुन्छ, एक्रोम्याप्टोसिया, मेट्रोपिया नभएर म्याप्टोसिया छ, यो पी हो, ठिक छ। यो म्याप्टोसिया भन्नुको अर्थ के हुन्छ? कलर ब्लाइन्डनेस, ब्लाइन्डनेस, ठिक छ। नाइट ब्लाइन्डनेस भन्नुको अर्थ रतन्धो, रातिमा नदेख्ने, तर कलर ब्लाइन्डनेस भन्नुको अर्थ के? डेमा नहेर्ने, दिनमा नहेर्ने अथवा कलरहरू चिन्न नसक्ने भयो। यति कुरा याद राख्नु छ। अब हेर्नुहोस् यसमा के हुन्छ भने एउटा हुन्छ प्राइमरी साइन हुन्छ, ठिक छ। एउटा के हुन्छ भने प्राइमरी साइन हुन्छ। यो जति पनि क्लासिफिकेसन छ नि यसमा एउटा प्राइमरी हुन्छ र एउटा के हुन्छ भने सेकेन्डरी साइन हुन्छ। त सोध्छ प्राइमरी साइन कुन हो र सेकेन्डरी साइन कुन हो? त प्राइमरी साइन भन्नुको अर्थ के हुन्छ? पहिला सेकेन्डरी बुझिहाल्नु अनि बाँकी सबै प्राइमरी भइहाल्छ। सेकेन्डरीमा तिनवटा हुन्छ, एउटा नाइट ब्लाइन्डनेस जुन यक्सएनले डिनोट गर्छौँ हामी, त नाइट ब्लाइन्डनेस लेख्न जरुरी छ, यक्सएन भइहाल्छ भने भइहाल्दैन, त यक्सएन लेखिदिएँ मैले। त्यसपछि एउटा कोर्नियल स्क्यारिङ हुन्छ, त यक्स यस स्क्यारिङ र एउटा यक्स यफ फन्डस। त बाँकी जुन जुन रह्यो रिमेनिङ अल यसैमा हुन्छ, रिमेनिङ अल के हो त? प्राइमरी साइन हो। के को? जेरोप्थाल्मियाको। सोध्छ प्राइमरी साइन अफ जेरोप्थाल्मिया कुन कुनमा कुन कुन पर्छ, तब लेख्ने के हुन्छ? यक्स वान ए भइहाल्छ, सरी हो यक्स वान ए हुन्छ। त्यसपछि के हुन्छ? यक्स वान बीहरू हुन्छ। त यो रिमेनिङ अल यसमा तिनवटा मात्र याद राख्ने, X N night blindness, scarring र एउटा के त फन्डस सेकेन्ड्रीमा पर्छ। बाँकी सबै यो पाँचवटा जुन छ यो केमा पर्छ त? प्राइमरीमा पर्छ। यति कुरा मात्र याद राख्नु छ, ठिक छ? हो कि होइन? बुझ्यो?
सर, यो नाइट ब्लाइन्डनेस त फर्स्टै सिम्टम हो, अनि सेकेन्डरी कसरी भइहाल्यो?
त सेकेन्डरी साइन भन्दैछु त म, के सिम्टम्स भनेको छु मैले एउटा यहाँ यो भन्नु भन्नु भन्नु।
भन्नु न।
म के भन्दैछु, यो जुन प्राइमरी छ र एउटा सेकेन्डरी छ, यो क्वेसनहरूमा तपाईँहरू यस्तै सोध्छ कि all of the following are the primary except, अनि एउटा यक्स एन दिइहाल्छ।
यो प्राइमरीहरूमा दिन्छ X1A, X1B अनि एउटा एक्सएन दिइहाल्छ, त एक्सएनलाई हटाउने। त तपाईँ भन्दै हुनुहुन्छ कि यो सेकेन्ड्री साइनमा लेख्नुभयो, त माथि मैले फर्स्ट सिम्टम्स लेखेको छु नि, यो मैले सिम्टम्स लेखेको छु नि, हो कि? मैले यो सिम्टम्स लेखेको छैन त? सिम्टम्स र साइनमा फरक छैन?
फरक छ।
हो, त्यही त। यो बुझ्ने कि सेकेन्ड्री साइन हो तर फर्स्ट सिम्टम्स भनेर नाइट ब्लाइन्डनेस हो, यति याद राख्ने। त्यसपछि अब केही नोटहरू छ, त्यो पोइन्टहरू छ, दुई चारवटा हेरिहाल्नुहोस्, त्यसपछि यो सकिन्छ। हेर्नुहोस्, भिटामिन ए प्रोग्राम नेपालमा कहिले सुरु भयो? भिटामिन यो क्वेसनहरू सोध्छ, जस्तै प्रोग्रामहरू पढाउँछ हामी, त्यो बेला क्वेसनहरू यो आउँछ। भिटामिन ए प्रोग्राम पढ्नुपर्छ। भिटामिन ए प्रोग्राम स्टार्टेड कहिलेदेखि स्टार्ट भयो भने 1993बाट सुरु भयो एडी, ठिक छ। फ्रम 8 डिस्ट्रिक्ट, सुरुमा 8वटा जिल्लाबाट सुरु भयो, यो यति याद राख्ने, ठिक छ। अब भन्नुहुन्छ होल डिस्ट्रिक्टमा कहिले भयो त? यो अहिले यति मात्र याद राख्नु छ, 1993बाट सुरु भयो, सुरु भयो भने 8वटा जिल्लाबाट सुरु भएको थियो, ठिक छ। अब हेर्नुहोस्, यो भिटामिन ए प्रोग्राम जुन छ यो बाई एनुअल प्रोग्राम हो। बाई एनुअल भन्नाले के हुन्छ? एनुअल भन्नुको अर्थ इयर हुन्छ, बाई भन्नुको अर्थ दुई हुन्छ, यानि कि वर्षमा दुईचोटि प्रोग्राम कन्डक्ट हुन्छ। के त? Vitamin A programme. अब दुईचोटि हुन्छ भनेर त दुईचोटि कहिले कहिले हुन्छ भने एउटा वैशाखमा हुन्छ, ठिक छ। एउटा वैशाखको कति गते? 6 गते र 7 गते हुन्छ, ठिक छ। र एउटा हुन्छ कार्तिकमा, कार्तिकको 2 र 3, ठिक छ। बाई एनुअल प्रोग्राम हो, त्यही भएर वर्षमा दुईचोटि यो हुन्छ हैन, दुईचोटि कन्डक्ट हुन्छ। पहिलो हुन्छ 6 र 7 गते वैशाखको र 2 र 3 गते के त कार्तिकको, 2 दिन चल्छ, ठिक छ नि। यो गते हो, ठिक छ। ल यति याद राख्ने। त्यसपछि अर्को के हुन्छ? यो केराटोमेलेसिया त भइहाल्यो। केराटोमेलेसिया भन्नुको अर्थ के हुन्छ? सफ्टेनिङ अफ कोर्निया होइन, माथि पनि मैले लेखिदिएको छु। अब एउटा डोजको कुरा आउँछ, त एउटा भन्छ lowest dose of vitamin A। त हेर्नुहोस्, इन्टरनेसनली सोध्छ, यो क्वेसनमा आउँछ है। यो इन्टरनेसनली यदि सोधेको छ लोएस्ट डोज कतिमा आउँछ भने 10,000 आयुमा आउँछ। आयुको अर्थ के हुन्छ भने इन्टरनेसनल युनिट, इन्टरनेसनल युनिट भइहाल्छ, भयो। त्यसपछि अर्को के हुन्छ? लोएस्ट डोज यदि सोध्छ, lowest dose of vitamin A होइन इन नेपाल, नेपालमा लोएस्ट डोज कति हो भिटामिन ए को? त 25,000 लेख्ने, 25,000 के आयु हो नि। त्यसपछि यदि सोध्छ गभर्मेन्ट सप्लाई, गभर्मेन्ट सप्लाई होइन, government supply of vitamin A, vitamin A जुन गभर्मेन्टले सप्लाई गर्छ त्यो कति डोजमा गर्छ भने 2 लाख आयु, ठिक छ। यति मात्र कुरा जान्नु छ तपाईँहरूलाई के त भिटामिन एमा। कसैले केही सोध्नु छ? लेस देन 1 मिनट छ, कटिहाल्छ, हामी रिजोइन हुँदैनौँ, भन्नुहोस् फटाफट।
त्यो आयुमा मेजरमेन्ट गर्छ त सर, त्यो कसरी मेजरमेन्ट गरिदिनुहुन्छ सर त्यो आयुमा इन्टरनेसनल युनिट?
इन्टरनेसनल युनिट हो त एउटा तोकेको हुन्छ कि 10,000, 25,000 अथवा 2 लाख होइन, यो डोजैमा आउँछ, त्यतिको डोजै हुन्छ।